सरकारले यति बेला गर्नुपर्ने काम गरिरहेको छैन। सरकारको ध्यान जनताप्रतिको जिम्मेवारी पुरा गर्नेतिर छैन। वास्तवमा यति बेला भूकम्प प्रभावित क्षेत्रका जनताले राहत पाएका छैनन्, बाढी पीडितहरूले चाहिँ राहत पाएका छैनन्, पुनर्निर्माणको काम भइरहेको छैन, भ्रष्टाचार व्याप्त छ, आर्थिक अवस्था जर्जर छ र निर्माण व्यवसायीले काम गरेको भुक्तानी पाएका छैनन्। अर्थात् अर्थतन्त्र अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ। फेरि पनि राज्यलाई भार थपिने गरी पूर्व विशिष्ट पदाधिकारीहरूलाई चाहिँ आजीवन सुविधा दिने, सुविधा थप गर्ने खालको चाहिँ कानुन ल्याउँदैछ। यो आपत्तिजनक छ। यसप्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु, यसको भत्सर्ना गर्न चाहन्छु र सरकारले तुरुन्तै यो कदम चाहिँ फिर्ता ल्याओस्, पछाडि फर्कियोस् र सरकारले चाहिँ संसदमा यो विधेयक ल्याउने धृष्टता नगरोस्। म एक किसिमको चाहिँ चुनौती दिन चाहन्छु। सभामुख महोदय, यसरी चाहिँ यो पूर्व विशिष्ट पदाधिकारीलाई सेवा सुविधा बढाउने, कुनै व्यक्ति एकपटक निर्वाचित भयो भने, एउटा पदमा गयो भने आजीवन जिन्दगीभरि उसले चाहिँ सुविधा पाउनुपर्ने, यो सरकारी जागिरको पेन्सन जस्तो राजनीतिलाई बनाउन हुँदैन। राजनीति सेवा हो। अब चाहिँ यस्तो कुरा चाहिँ बन्द गरिनुपर्छ र मेरो सभामुख महोदय मार्फत अनुरोध छ कि सबभन्दा पहिलो कुरा त सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई चाहिँ आजीवन सुविधा दिनको निम्ति ल्याएको विधेयक चाहिँ रोकिनु पर्दछ र अहिले दिइरहेको मन्त्री परिषदले निर्णय गरेर जथाभावी जुन ढङ्गले चाहिँ मनोमानी तरिकाले सुविधा दिएको छ त्यो सुविधा अन्त्य गरिनुपर्दछ। बरु वर्तमान पदाधिकारीहरू, वर्तमान राज्यबाट चाहिँ सुविधा लिने व्यक्तिहरूको पनि सुविधा घटाउने बेला हो, यो त सङ्कटको बेला हो। त्यसकारण चाहिँ हामी आफै पनि तयार हुनुपर्छ। म तयार छु, ल सांसदहरूको सुविधा घटाउने हो भने म तयार छु। हामी सांसदहरू कति तयार छौँ? हामी तयार हौँ सभामुख महोदय। वर्तमान पदाधिकारीको समेत।